काठमाडौँका मेयर बालेन विवादमा परेका 6 विषय के के हुन् ती 6 विषय, त्यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। 1. बैठकको प्रत्यक्ष प्रसारण। 2. कैयौं दिनसम्म सडकमै फोहोर। 3. फुटपाथ व्यवस्थापनको पहल। 4. भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई। 5. टुकुचा खोज्ने महाअभियान। 6. सुकुम्बासी बस्ती हटाउने प्रयास। यदि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा उठेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेन्द्र शाह बालेन पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। उनी मेयर भएपछि महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले प्रशंसा गरेका छन् भने कतिपय घटनामा उनी तीखो आलोचनामा पनि परेका छन्। पछिल्लो पटक थापाथली बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने उनको अभियानका कारण शाहको धेरैले आलोचना गरिरहेका छन्। यद्यपि उक्त विषयमा उनको कदमको प्रशंसा गर्नेहरू पनि उत्तिकै छन्। काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा पद सम्हालेदेखि विवादमा परेका तथा चर्चा पाएका बालेन्द्र शाहका केही मुख्य कदम यस्ता छन्। 1. बैठकको प्रत्यक्ष प्रसारण। बालेन्द्र शाहले मेयर पद सम्हालेकै दिन आफ्नो चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। उक्त विषयले उनी सुरुमै बहसको केन्द्रमा रहे। कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने त कतिले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। उक्त बैठकमै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले प्रत्यक्ष प्रसारणमाथि प्रश्न गर्दै अघि हामीले शपथ गर्ने बेलामा गोपनीयता, अहिले हाम्रो चाहिँ अगोपनीयता भयो कि भएन भनेका थिए। मेयर शाहले बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णयको प्रतिरक्षा गर्दै त्यसलाई एउटा संसदीय अभ्यासको रूपमा प्रस्तुत गरेका थिए। यद्यपि महानगरका विभिन्न बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने कार्यले हालसम्म निरन्तरता पाएको देखिन्छ। 2. कैयौं दिनसम्म सडकमै फोहोर। मेयर निर्वाचित भएपछि बालेन्द्र शाह विवादमा परेको अर्को विषय थियो काठमाडौँको फोहोर व्यवस्थापन। महानगरपालिका भित्रको फोहोर व्यवस्थापन गरिने नुवाकोट जिल्लामा पर्ने स्थानमा स्थानीयवासीले विभिन्न माग राख्दै अवरोध गरेपछि उपत्यकामा कैयौं दिनसम्म फोहोर उठ्न सकेको थिएन। त्यसबेला मेयर शाहले आफूले फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको उपायको खोजीमा रहेको भन्दै बरु केही समय फोहोर नै नउठाउने नीति लिए। त्यसलाई लिएर मानिसहरूले शाहको कदमको आलोचना गरे। उनको बरु फोहोर नउठाउने तर दीर्घकालीन उपाय खोज्ने नीतिका कारण काठमाडौँमा हप्तौंसम्म फोहोर थुप्रिएको थियो। यद्यपि महानगरले हालसम्म कुनै दीर्घकालीन उपाय पहिलाउन नसकेको र पुरानै प्रक्रिया अनुसार फोहोर व्यवस्थापन भइरहेको अधिकारीहरू बताउँछन्। तर महानगरले अहिले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेको देखिएको छ। 3. फुटपाथ व्यवस्थापनको पहल। मेयर शाहले चालेको अर्को धेरै नै विवादित भएको कदम फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको व्यवहार। फुटपाथका लागि छुट्याइएको क्षेत्रमा व्यापार गर्नेहरूप्रति कडा नीति लिएका शाहले नगर प्रहरीलाई त्यस्ता व्यापारीलाई हटाउने निर्देशन दिएका थिए। सोही अनुसार नगर प्रहरीले साना व्यापारीका सामानहरू फाल्नेदेखि जबरजस्ती ठेलागाडा एवं सामानहरू जफत गर्ने गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भए। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचल्ली परेका साना व्यापारीहरूको रुवाबासीले पनि सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यमहरूमा समेत स्थान पाए। महानगरपालिकाको त्यस्तो कारबाहीप्रति धेरैले आक्रोश व्यक्त गरेका थिए भने नेतादेखि सर्वसाधारणले पीडित व्यापारीहरूलाई आर्थिक सहयोग समेत गरेका खबरहरू आएका थिए। 4. भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई। भूमिगत पार्किङको स्वीकृति लिएर महानगरपालिकाबाट नक्सा पास गरेका तर त्यस्ता पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकलाई कारबाही गर्दा पनि मेयर शाहको आलोचना र प्रशंसा दुवै भएको थियो।
सुरुमा महानगरपालिकाले 35 दिने सूचना प्रकाशित गर्दै त्यस्ता संरचनाहरूलाई पार्किङ बाहेक अन्य प्रयोजनका लागि प्रयोग नगर्न भनेका थिए। तर अटेर गरेको भन्दै मेयर शाहले आफ्नै अगुवाईमा बानेश्वर क्षेत्रबाट अन्य प्रयोजनका लागि प्रयोग भएका भूमिगत पार्किङका संरचनाहरू भत्काउन सुरु गरे। त्यस क्रममा बानेश्वर क्षेत्रकै केही व्यवसायी एवं घर धनीहरूसँग उनको चर्काचर्की र बहस समेत भयो। त्यसले उनी विवादमा मात्र परेनन्, कैयौंले शाहले अर्काको व्यक्तिगत सम्पत्तिमाथि जबरजस्ती गरेको आरोप समेत लगाएका थिए। यद्यपि कैयौंले कानुनलाई अटेर गर्नेलाई मेयर शाहले तह लगाएको भन्दै त्यसको प्रशंसा पनि गरे। 5. टुकुचा खोज्ने महाअभियान। भूमिगत पार्किङ हटाउने अभियानकै विस्तारित रूपमा शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू पनि भत्काउने कार्य अघि बढाए। त्यसलाई लिएर पनि उनको चर्को आलोचना भयो भने कतिले उनको प्रशंसा पनि गरे। विशेष गरी नारायणहिटी दरबार नजिकै जय नेपाल सिनेमा भएको क्षेत्रबाट सुरु भएको उनको टुकुचा खोज्ने अभियान विवादित बन्यो। त्यस स्थानमा राणाकालमै टुकुचा खोलालाई छोपिएको र त्यस बेला नै त्यसलाई छोप्ने संरचना बनाएकोले त्यो ऐतिहासिक महत्त्वको संरचना भएको कतिपयको तर्क थियो। त्यसलाई बल पुर्याउने प्रमाणसहित कतिपय सञ्चार माध्यमले समाचार प्रकाशित पनि गरे। यद्यपि कतिपयले टुकुचा छोपेर बनाएका संरचनाहरू हटाउनु पर्ने माग गर्दै बालेनको कार्यको प्रशंसा पनि गरे। 6. सुकुम्बासी बस्ती हटाउने प्रयास। बालेन्द्र शाह विवादमा परेको अर्को घटना हो थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने उनको प्रयास। त्यसका लागि महानगरको टोली स्काभेटरसहित उक्त बस्तीमा पुग्दा त्यहाँ झडप भएको थियो। झडपमा नगर प्रहरीसहित केही व्यक्तिहरू घाइते पनि भए। शाहले आफूले बागमती सभ्यता एकीकृत विकास समितिको आग्रह र समन्वयमा उक्त बस्ती खाली गराउन लागेको सामाजिक सञ्जाल मार्फत जनाएका थिए। तर उनको उक्त कदमले धेरै आलोचना पाएको थियो। आलोचकहरूले शाह र महानगरले कानुनी प्रक्रिया पूरा नगरेको र पूर्व सूचना तथा विकल्प नदिकन वर्षौंदेखि बस्दै आएका त्यस क्षेत्रका मानिसहरूलाई हटाउन खोजेको आरोप लगाएका छन्। यद्यपि यो विषयमा उनको समर्थन गर्नेहरूले त्यहाँ अधिकांश मानिसहरू वास्तविक सुकुम्बासी नभएको र अन्य दलले राजनीति गरेको आरोप लगाएका छन्। उक्त विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महानगरको कदमको आलोचना गरेपछि शाहले सामाजिक सञ्जालबाटै त्यसको जवाब फर्काएका थिए। महानगरका प्रवक्ता के भन्छन्? मेयर र महानगर जोडिएका यस्ता कदममा बारम्बार विवाद उत्पन्न भएको विषयमा मेयर बालेन्द्र शाहसँग सम्पर्क र कुराकानीको प्रयास गरेका थियौं, तर उनीसँग सम्पर्क हुन सकेन भने उनका सहयोगीहरू तथा सल्लाहकारहरूले मेयरले सञ्चार माध्यममा अन्तर्वार्ता वा प्रतिक्रिया नदिने बताए। त्यसबारे कुराकानी गर्न महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलसँग कुराकानी गर्न खोज्दा उनका सहयोगीले पनि उपमेयरको पनि त्यस्तै नीति रहेको बताएका छन्। महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले चाहिँ मेयरले कार्यपालिका बैठकबाट पारित भएका वा नीति तथा कार्यक्रममा उल्लेख भएका कुरा कार्यान्वयन मात्र गरेको बताए। उनले भने, त्यसरी कार्यपालिका बैठकबाट पारित भएको विषयलाई अनुमोदन गर्दा आएका कुरालाई मेयरको विवादित कदम भन्न मिल्दैन। महानगरपालिकाले अहिले गरिरहेको काम कारबाही मेयर बालेन शाह एक्लैले चालेको कदम जसरी कतिपयले विवादित बनाउने प्रयास गरे पनि त्यस्तो नभएको उनको तर्क छ। उनका दाबीमा महानगरपालिकाले चालिरहेका कदमहरू पहिले कार्यपालिका बैठकले पारित गरेर तथा सबै वडाध्यक्षको सहमतिमा भइरहेका छन्। त्यस्तै उनी अहिलेका कामहरू विधिसम्मत नै भएको बताउँछन्। आज हामीले चर्चा गर्यौं काठमाडौँका मेयर बालेन विवादमा परेका 6 विषय। बैठकको प्रत्यक्ष प्रसारण, कैयौं दिनसम्म सडकमै फोहोर, फुटपाथ व्यवस्थापनको पहल, भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई, टुकुचा खोज्ने महाअभियान, सुकुम्बासी हटाउने प्रयास, यी विषयमा आज हामीले चर्चा गर्यौं। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो खरो प्रतिक्रिया दिएर हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल,